नमस्कार दर्शकवृन्द, कोरोना भाइरस सम्बन्धीको यो विश्वको पछिल्लो ताजा अपडेट लिएर हामी सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा आइसकेका छौँ। सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। विश्वमा अहिले कोरोना भाइरसको अवस्था के छ त्यसको बारेमा जस्ताको तस्तै तपाईहरुलाई जानकारी दिनको लागि हामी हरेक दिन हरेक घण्टा यसरी नै अपडेटमा आइरहेका छौँ। पछिल्लो अपडेट अनुसार नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। नेपालसँगै अहिलेसम्म नेपालमा 2600 भन्दा बढीको कोरोना भाइरसको टेस्ट गरेको तथ्याङ्कले देखाएको छ। यो विश्वको तथ्याङ्क तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। नेपालको तथ्याङ्क हेर्दाखेरि नेपालमा तपाईहरुले देख्न सक्नुहुन्छ अहिलेसम्म नेपालमा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ एकजनाको उपचारपछि डिस्चार्ज भएको छ। बाँकी अहिलेसम्म 2896 जनाको टेस्ट गरिएको छ। यो नेपालको तथ्याङ्क हो, तपाईहरुलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। विश्वको कुरा गर्दा अहिलेसम्म विश्वमा 16,04,718 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वमा 95,735 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा यो 10:30 बजेको अपडेटसम्मको कुरा गर्दा 1066 जना नयाँ संक्रमित फेला परेका छन्, 42 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 3,56,660 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 11,52,323 जनाको अहिले उपचार जारी छ भने 49,128 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। तपाईहरुलाई हामीले विश्वको तथ्याङ्क देखाएका छौँ जस्ताको तस्तै। अब कुरा गरौँ विश्वमा सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण कुन देशमा फैलिएको छ, टप 10 सँगै विश्वका अहिलेको अवस्था के छ त्यसको बारेमा जस्ताको तस्तै तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म अमेरिकामा 4,68,887 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 16,697 जनाको ज्यान गएको अवस्था छ भने पछिल्लो 24 घण्टामा 321 जना नयाँ संक्रमित फेला परेका छन्, 6 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा अहिलेसम्म 25,928 जनाको कोरोना भाइरसको उपचारपछि डिस्चार्ज भएको छ। 4,26,262 जनाको उपचारपछि उपचार जारी छ भने 10,011 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा 1,53,222 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 15,847 जनाको ज्यान गएको छ। 52,165 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 85,610 जनाको अहिले उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा सबैभन्दा बढी मानवीय क्षति बेहोरेको छ इटालीले। इटालीमा अहिलेसम्म 1,43,626 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 18,279 जनाको ज्यान गएको छ। अहिलेसम्म इटालीमा 28,470 जना डिस्चार्ज भएका छन्। 96,877 जनाको उपचार जारी छ भने 3,605 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,18,235 जनामा कोरोना भाइरस देखिँदा 2,607 जनाको ज्यान गएको छ। 52,407 जनाको डिस्चार्ज भएको छ। 63,221 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,17,749मा कोरोना देखिँदा 12,210 जनाले ज्यान गुमाएका छन्। 23,206 जना उपचारपछि डिस्चार्ज भएका छन्। 82,333 जनाको उपचार जारी छ। 7,066 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा अहिलेसम्म 81,907 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 3,336 जनाको ज्यान गएको छ। पछिल्लो
नमस्कार साथीहरू, कोरोना भाइरस सम्बन्धी यो पछिल्लो अपडेट लिएर हामी फेरि पनि लाइभमा उपस्थित भइसकेका छौँ। तपाईहरुलाई सहारा पार्टी टिभीमा स्वागत छ। सुरु गरौँ आजको यो कोरोना भाइरसको पछिल्लो अपडेटबारे जानकारी। अहिलेसम्म विश्वमा 15,39,118 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 89,998 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 21,158 जना नयाँ संक्रमित फेला परेका छन् भने 1,543 जनाको ज्यान गएको छ। अहिलेसम्म विश्वमा 3,40,506 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 11,08,534 जनाको अहिले उपचार जारी छ भने 48,512 जनाको अवस्था क्रिटिकल रहेको छ। अहिलेसम्म कोरोना भाइरसको संक्रमण सबैभन्दा बढी अमेरिकामा देखिएको छ। अमेरिकामा यो ताजा अपडेट अनुसार 4,35,941 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ, जसमध्येमा 14,865 जनाको ज्यान गएको छ।
पछिल्लो 24 घण्टामा 1014 जना नयाँ संक्रमित फेला परेका छन् भने 77 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 22,941 जना कोरोना भाइरससँगको लडाईँ जितेर डिस्चार्ज भएका छन्। 3,98,135 जनाको अहिले उपचार जारी छ भने 9,281 जनाको अमेरिकामा अहिले पनि अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा अहिलेसम्म 1,52,446 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 15,238 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 4,226 जना नयाँ सङ्क्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा 446 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म स्पेनमा 52,165 जना उपचारपछि डिस्चार्ज भएका छन्। 86,043 जनाको अहिले उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा सबैभन्दा बढी मानवीय क्षति भएको छ अहिलेसम्म। इटालीमा 1,39,422 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा त्यहाँ 17,669 जनाको ज्यान गएको छ। अहिलेसम्म इटालीमा 26,491 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 95,262 जनाको अहिले उपचार जारी छ भने 3,693 जनाको अवस्था अझै पनि त्यहाँ क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,13,615 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा त्यहाँ 2,349 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 319 जना नयाँ सङ्क्रमित फेला परेका छन्। जर्मनीमा अहिलेसम्म 46,300 जना उपचारपछि डिस्चार्ज भएका छन्। 64,966 जनाको उपचार अहिले जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा अहिलेसम्म 1,12,950 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अहिलेसम्म त्यहाँ 10,869 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा नयाँ सङ्क्रमित फेला परेका छैनन् भने 21,254 जनाको डिस्चार्ज भएको छ। अहिलेसम्म फ्रान्समा 80,827 जनाको उपचार जारी छ। 7,148 जनाको अवस्था त्यहाँ पनि क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गमस्थल मानिएको चाइनामा अहिलेसम्म 81,865 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अहिलेसम्म त्यहाँ 3,335 जनाको ज्यान गुमाएका छन् भने पछिल्लो 24 घण्टामा 63 जना नयाँ सङ्क्रमित फेला परेका छन्। 2 जनाले ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म 77,370 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,160 जना अहिले पनि त्यहाँ उपचाररत बिरामी छन् भने 176 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 66,220 मा कोरोना भाइरस देखिँदा 4,110 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,634 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 117 जनाले ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म 32,309 जनाको डिस्चार्ज भएको छ। 29,801 जनाको अहिले उपचार जारी छ भने 3,918 जनाको अवस्था क्रिटिकल रहेको छ। युनाइटेड किङडम युकेमा अहिलेसम्म 60,733 मा कोरोना भाइरस देखिँदा 7,097 जनाको ज्यान गएको छ। 135 जना त्यहाँ उपचारपछि डिस्चार्ज भएका छन्। 53,501 जनाको अहिले उपचार जारी छ भने 1,559 जनाको अवस्था युकेमा क्रिटिकल रहेको छ। टर्कीमा 38,228 मा कोरोना भाइरस देखिँदा त्यहाँ 812 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 1,846 जनाको उपचार पछि डिस्चार्ज भएको छ। 35,568 जनाको अहिले उपचार जारी छ भने 1,492 जनाको अवस्था क्रिटिकल रहेको छ। यता बेल्जियममा 24,943 मा कोरोना भाइरस देखिँदा 2,523 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,580 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 283 जनाले ज्यान गुमाएको अवस्था छ। यहाँ अहिलेसम्म 5,164 जना उपचारपछि डिस्चार्ज भएका छन्। 17,296 जनाको उपचार जारी छ भने 1,285 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विजरल्यान्डमा 23,799 जनामा कोरोना भाइरस देखिँदा 937 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 519 जनाको नयाँ सङ्क्रमित फेला परेका छन् भने 42 जनाले ज्यान गुमाएको अवस्था छ। यहाँ पनि अहिलेसम्म 9,900 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,962 जना अहिले उपचाररत छन् भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नेदरल्यान्डमा अहिलेसम्म 81,762 मा कोरोना भाइरस देखिँदा 2,396 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 1,213 नयाँ सङ्क्रमित देखिएका छन् भने 148 जनाले ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म 250 जना उपचारपछि डिस्चार्ज भएका छन्। 19,116 जनाको उपचार जारी छ भने 1,424 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै गरी अब बेल्जियमको कुरासँगै अब कुरा गरौँ स्विजरल्यान्डको। स्विजरल्यान्डमा 23,779 मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि अहिलेसम्म 997 को ज्यान गएको छ। नेदरल्यान्डमा 21,762मा कोरोना देखिँदा 2396 जनाको ज्यान गएको अवस्था छ। क्यानाडामा अहिलेसम्म 19,428मा कोरोना भाइरस देखिँदा 435 जनाले ज्यान गुमाएका छन्। पोर्चुगलमा 13,956मा कोरोना भाइरस देखिँदा 826 जनाको ज्यान गएको, 409 जनाको ज्यान गएको छ। अस्ट्रेलियामा अहिलेसम्म 13,206मा कोरोना भाइरस पुष्टि हुँदा 409 जनाले ज्यान गुमाएका छन्। साउथ कोरियामा 10,423मा कोरोना भाइरस देखिँदा 204 जनाको ज्यान गएको छ। रुसियामा 10,131मा कोरोना भाइरस देखिँदा 76 जनाले ज्यान गुमाएका छन्। आयरल्यान्डमा अहिलेसम्म 9,000। नमस्कार दर्शकवृन्द, कोरोना भाइरसको यो पछिल्लो अपडेट लिएर हामी लाइभमा आइसकेका छौँ। तपाईहरूलाई सहारा पार्टी टिभीमा स्वागत छ। सुरु गरौँ यो पछिल्लो बिहानको अपडेट। अहिलेसम्म विश्वमा 16,03,428 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ भने 95,714 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्म 355 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने 22 जनाले ज्यान गुमाएका छन्। यो विश्वको तथ्याङ्क हो। अहिलेसम्म विश्वमा 3,56,450 जना उपचारपछि डिस्चार्ज भएका छन्। 11,51,254 जनाको अहिले उपचार जारी छ भने 49,125 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या अमेरिकामा रहेको छ। अमेरिकामा अहिलेको यो तातो नतिजा अनुसार 4,68,566 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा त्यहाँ 16,691 जनाको ज्यान गएको छ। झन्डै इटालीलाई भेट्ने क्रममा अमेरिका छ भने स्पेन पनि अमेरिकालाई भेट्ने क्रममा रहेको छ। अमेरिकामा अहिलेसम्म 25,928 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 4,25,947 जनाको उपचार जारी छ भने 10,011 जनाको अवस्था क्रिटिकल रहेको छ। स्पेनमा अहिलेसम्म 1,53,222 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा त्यहाँ अहिलेसम्म 15,447 जनाको मृत्यु भएको छ। अहिलेसम्म त्यहाँ 52,165 जनाको उपचारपछि डिस्चार्ज भएको छ। स्पेनमा अहिलेसम्म 85,610 जनाको उपचार जारी छ। 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यो स्पेनको तथ्याङ्क हो। इटालीको कुरा गर्दा इटालीमा अहिलेसम्म 1,43,626 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, जसमध्येमा 18,279 जनाको ज्यान गएको छ। अहिलेसम्म त्यहाँ 28,470 जना मृत्युलाई जितेर डिस्चार्ज भएका छन्। 96,877 जनाको अहिले उपचार जारी छ। 3,605 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,18,235 जनामा कोरोना भाइरसको सङ्क्रमण हुँदा 2,607 जनाको ज्यान गएको छ। यहाँ पनि अहिलेसम्म 52,407 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 63,221 जनाको अहिले उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। फ्रान्समा अहिलेसम्म 1,17,749 जनामा कोरोना सङ्क्रमण हुँदा त्यहाँ पनि 12,210 जनाको ज्यान गएको छ। अहिलेसम्म 23,206 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 82,333 जनाको अहिले उपचार जारी छ भने 7,066 जनाको अवस्था क्रिटिकल रहेको छ। यता चाइनामा अहिलेसम्म 81,907मा कोरोना भाइरस देखिँदा 3,336 जनामा कोरोना भाइरसका कारण ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 42 जना नयाँ सङ्क्रमित फेला परेका छन् भने एकजनाले ज्यान गुमाएका छन्। अहिलेसम्म चीनमा 77,455 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 1,116 जना अझै पनि त्यहाँ उपचाररत छन् भने 144 जनाको अवस्था क्रिटिकल रहेको छ। इरानमा अहिलेसम्म 66,220मा कोरोना भाइरस देखिँदा त्यहाँ 4,110 जनाले ज्यान गुमाएका छन्। 32,309 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 29,801 जनाको अवस्था अहिले उपचाररत छ भने 3,918 को अवस्था क्रिटिकल रहेको छ। यता युकेमा अहिलेसम्म 65,077मा कोरोना भाइरस देखिँदा त्यहाँ 7,978 जनाको ज्यान गएको छ। 135 जना डिस्चार्ज भएका छन्। 56,964 जनाको उपचार जारी छ भने 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। टर्कीमा अहिलेसम्म 42,281 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 908 जनाले ज्यान गुमाएका छन्। 2,142 जना उपचारपछि डिस्चार्ज भएका छन्। 39,232 जनाको उपचार जारी छ भने 1,552 जनाको अवस्था क्रिटिकल रहेको छ।
यता बेल्जियममा अहिलेसम्म 24,983 जनामा कोरोना सङ्क्रमण पुष्टि हुँदा 2,523 जनाको ज्यान गएको छ। 5,164 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 17,296 जनाको उपचार जारी छ भने 1,285 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा अहिलेसम्म 24,051मा कोरोना भाइरस देखिँदा 948 जनाको ज्यान गएको छ। त्यहाँ 10,600 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,503 जनाको अवस्था अहिले उपचाररत छ भने 386 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नेदरल्यान्डमा 21,762मा कोरोना भाइरस देखिँदा 2,396 जनाको ज्यान गएको छ। 250 जना उपचारपछि डिस्चार्ज भएका छन्। 19,116 जनाको अवस्था उपचाररत छ भने 1,424 जनाको अवस्था क्रिटिकल रहेको छ। यता क्यानाडामा 20,765मा कोरोना भाइरस देखिँदा 509 जनाको ज्यान गएको छ। 5,311 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 14,945 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 518 जनाको अवस्था क्रिटिकल रहेको छ। यता ब्राजिलमा 18,145 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 954 जनाले ज्यान गुमाएका छन्। 173 जना डिस्चार्ज भएका छन्। 17,018 जनाको उपचार जारी छ भने 196 जना उपचारपछि अवस्था पनि क्रिटिकल रहेको छ। यो अस्ट्रेलियाको तथ्याङ्क हो, तपाईँले यहाँनिर नर्वेको तथ्याङ्क हो, हामीले देखाइरहेका छौँ। अब स्विडेनको कुरा गरौँ। स्विडेनमा अहिलेसम्म 9,141मा कोरोना देखिँदा 793 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 205 जना डिस्चार्ज भएका छन्। 8,143 जनाको उपचार जारी छ भने 719 जनाको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा 6,725मा कोरोना देखिँदा 226 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म 620 जनाको उपचारपछि डिस्चार्ज भएको छ भने 5,879 जनाको अहिले उपचार जारी रहेको छ।